सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। र आज हामी एउटा नयाँ च्याप्टर पढ्दैछौँ, संविधान भन्ने च्याप्टर, कन्स्टिट्युसन यानि कि संविधान। अब यदि हामीले हाम्रो सिलेबसमा हेर्ने हो भने चाहिँ हामीलाई के भनेको छ भने नेपालको वर्तमान संविधानको भाग 1 देखि भाग 5 सम्मको कुराहरू पढ्नु भनेर भनिएको छ। मतलब कि अहिले जुन चलिरहेको, अहिले लागू भएको संविधान छ, त्यो संविधानको चाहिँ भाग 1 देखि भाग 5 सम्म पढ्नु भनेर भनिएको छ। तर यसो हामीले लोकसेवाको अगाडिका यसो प्रश्नहरूलाई हेर्ने हो भने अगाडिका संविधानहरूबाट पनि केही केही कुराहरू तपाईहरुलाई सोधिएको छ। त्यही भएर म तपाईहरुलाई चाहिँ नेपालको संविधान, वर्तमान संविधान भाग 1 देखि भाग 5 सम्म डिटेलली हामी पढ्छौँ। तर जुन अहिलेको संविधानभन्दा अगाडि नेपालमा जारी भएका, नेपालमा लागू भएका संविधानहरू छन्, त्यसको बारेमा थोरै थोरै कुराहरू पनि चाहिँ हामीले पढ्नुपर्छ, किनकि लोकसेवाको क्वेसनहरूले त्यतातिर पनि हामीलाई डोरिआएको छ, हैन। अब नेपालको संविधानमा जानुभन्दा पनि अगाडि सुरुमा अलिकति विश्व मानचित्रमा संविधानको विषयवस्तुलाई थोरै हामीले हेरौँ, थोरै जानकारी लियौँ। त आखिरी संविधान भनेको के हो? What do you mean by constitution? त संविधान भनेको के हो? संविधान भनेको देशको मूल कानुन हो, देशको सबैभन्दा मेन कानुन हो। मेन कानुन कुन अर्थमा हो भने जस्तो मानिलियो अब हाम्रो देशमा थुप्रै नीति नियमहरू, ऐनहरू बनेका हुन्छन्। त ऐनहरू, नीति नियमहरू एक ठाउँमा, संविधान एक ठाउँमा। त हेर्नुहोस्, कुनै पनि एउटा विषयवस्तुमा संविधानमा पनि केही लेखिएको हुन सक्छ र कुनै ऐनमा पनि त्यो विषयमा लेखिएको हुन सक्छ। अब त्यो विषयवस्तुको कुरा त मानिलियो ऐनमा र संविधानमा टकराव हुन गयो अथवा भनौँ रेस्लिङ भयो भने जहिले पनि संविधानमा भएको कुरालाई नै पालना गरिन्छ, त्यसलाई नै प्राथमिकतामा दिइन्छ। त्यही भएर संविधानलाई देशको मूल कानुन भनेर भनिन्छ। र यो हाम्रो संविधान भनेको राज्य सञ्चालनको आधार पनि हो। हाम्रो देशको बनावट कस्तो हुन्छ, जस्तो हाम्रो देशमा व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, अनि राष्ट्रपति हुन्छन्, प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री कसरी चुज गरिन्छ त्यो पनि संविधानमा स्पष्ट ढङ्गले लेखिएको छ। हाम्रो देशको राष्ट्रिय झन्डा कस्तो हुन्छ, हाम्रो देशको राष्ट्रिय जनावर कुन हुन्छ, राष्ट्रिय पंक्षी कुन हुन्छ, राष्ट्रिय रङ कुन हुन्छ, अनि देश भनेको के हो, नेपालको परिभाषा के हो, सबै कुराहरू। जस्तो प्रधानमन्त्री हुनको लागि कस्तो प्रोसेसबाट गुज्रिनुपर्छ, न्यायाधीश हुनको लागि कस्तो पदबाट गुज्रिनुपर्छ, मन्त्रीहरू कतिजना हुन्छन्, कति मन्त्रीले कति कार्यकालसम्म आफ्नो चाहिँ जागिर खान पाउँछन्, यो सबै कुराहरू, सबै व्यवस्थाहरू संविधानमा लेखिएको हुन्छ। त्यही भएर संविधानमा लेखिएको कुरा भनेको अकाट्य हुन्छ, कसैले पनि काट्न सक्दैन। संविधानलाई खास गरिकन व्याख्या न्यायपालिकाले गर्छ र त्यही भएर यसलाई राज्य सञ्चालनको आधार, देश चलाउने एउटा बेस, एउटा आधारको रूपमा पनि मानिन्छ है त। अब थोरै विश्वको मानचित्रमा जाउँ संविधान हेर्नलाई। सबैभन्दा सुरुमा हेर्नुहोस्, संविधान भनेको के हो? संविधान भनेको देशको व्यवस्थापिकाले अथवा देशको निर्णायक अङ्गले कुनै पनि एउटा दस्तावेज हुन्छ, कागजमा लेखेको दस्तावेज हुन्छ, त्यो कागजमा लेखेको कुरालाई हस्ताक्षर गरेर पारित गरिदिन्छन्, त्यो नै हो संविधान। खासमा त एउटा डकुमेन्ट नै हो संविधान भनेको, लेखिएको डकुमेन्ट नै हो संविधान भनेको। र यदि हामीले पुरै विश्वको इतिहासमा हेर्ने हो भने पहिले पहिले कस्तो हुन्थ्यो भने राजा महाराजाहरूले जे बोले त्यही लागू हुन्थ्यो क्या, काहीँ कुनै स्पष्ट ढङ्गले लेखिएको हुँदैन थियो। धेरै अगाडिको कुरा गर्ने हो भने त आजभन्दा करिब करिब 1400 वर्ष अगाडि विश्वमा पहिलोचोटि लेखिएको थियो एउटा दस्तावेज, पहिलोपल्ट लेखिएको कानुनी दस्तावेज, जसलाई म्याग्ना कार्टा भनिन्छ। विश्वमा फर्स्ट टाइम लेखिएको दस्तावेज। अब यसलाई एक प्रकारले तपाईँले संविधान भनेर बुझ्न सक्नुहुन्छ, तर यसलाई संविधान भनेर चाहिँ भनिँदैन थियो त्यो बेलामा। विश्वमा पहिलोपल्ट लेखिएको दस्तावेज थियो म्याग्ना कार्टा। यो बेलायतमा लेखिएको थियो सन् 1215 जुन 15, याद गरिराख्नुहोस्, सन् 1215 जुन 15 बेलायतको थेम्स नदीको किनारमा रहेको रन्नीमेड भन्ने ठाउँमा त्यति बेला बेलायतका राजा राजा जोन द्वितीयले हस्ताक्षर गरेका थिए र केही अधिकारहरू राजाबाट खोसिएर जनताले पाएका थिए, जस्तो स्वतन्त्रताको अधिकार, के अरे स्पष्ट ढङ्गले आफ्नो विचार राख्न पाउने अधिकार, यस्ता अधिकारहरू जनताले पाएका थिए। त्यही भएर विश्वको पहिलो लिखित कानुनी दस्तावेज भनेर म्याग्ना कार्टालाई चिनिन्छ। सिमिलरली लिखित संविधान नभएको देश भनेर चाहिँ बेलायतलाई चिनिन्छ। बेलायतमा अहिले पनि लिखित रूपमा संविधान छैन। बेलायतमा के छ? यस्तै थुप्रै ऐनहरू छन्। त्यस्तै थुप्रै ऐनहरूलाई आधार मानेर बेलायत चलेको छ। त एउटा त्यो मूलभूत एउटा संविधान, एउटा मेन संविधान भन्ने कुरा चाहिँ बेलायतमा छैन। तपाईँलाई सोध्ला कि संविधान नभएको देश, लिखित संविधान नभएको देश कुन भनेर भन्यो भने बेलायत। सिमिलरली विश्वमा पहिलोचोटि लेखिएको संविधान अमेरिकी संविधान। अमेरिकामा बेलायतको कब्जा थियो, त्यही भएर अमेरिकीहरूले सङ्ग्राम गरे, युद्ध गरे, जसलाई अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेर भनिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा चाहिँ अमेरिकाले बेलायतलाई भगाउन सफल भयो, बेलायतबाट स्वतन्त्रता प्राप्त गर्न सफल भयो र अमेरिकामा संविधान आयो 1789 मार्च महिनाको 4 तारिकमा। 1789 मार्च महिनाको 4 तारिकमा। यो चाहिँ अमेरिकाको संविधान। त विश्वमा पहिलोपल्ट लेखिएको संविधान चाहिँ अमेरिकाको संविधान हो र विश्वको सबैभन्दा सानो संविधान पनि अमेरिकाको संविधान। जम्मा 7वटा धारा छ यसमा। नेपालको संविधानमा, अहिलेको नेपालको संविधानमा 308वटा धारा छ, तर त्यति बेला यो लेखिएको संविधानमा जम्मा 7वटा धारा थियो। त्यही भएर विश्वको सबैभन्दा सानो संविधान भनिन्छ। विश्वको सबैभन्दा ठुलो संविधान चाहिँ भारतकै, हाम्रै छिमेकी राष्ट्र भारतको संविधान। जब बेलायतले इन्डियालाई कब्जा गरेको थियो, इन्डियाले पनि सङ्ग्राम गरेका थिए शान्तिपूर्वक, खासमा गरिकन महात्मा गान्धीले चाहिँ शान्तिपूर्वक जनआन्दोलन गरेका थिए र भारत स्वतन्त्र हुन पुगेको थियो। र भारत स्वतन्त्र भइसकेपछि 1947 मा भारत स्वतन्त्र भयो र भारत स्वतन्त्र भइसकेपछि 1950 जनवरी 26 मा भारतले संविधान लिएर आयो। डाक्टर अम्बेडकरले संविधान लेखेका थिए त्यति बेला इन्डियाको संविधान। यो चाहिँ विश्वको सबैभन्दा ठुलो संविधान भनेर भनिन्छ। यसमा चाहिँ टोटल 448वटा धाराहरू छन्, टोटल 448। अब हेर्नुहोस्, संविधान जारी गर्दाखेरि प्राय के हुन्छ भने लिडरहरूले जारी गर्छन्। अब पहिले पहिले त राजा महाराजाहरू हुन्थे, राजा महाराजाहरूले जारी गर्थे। त एउटा संविधान सभा भन्ने छ। संविधान सभा भनेको के हो? संविधान सभा भनेको संविधानै बनाउनको लागि भनेर जनताहरूले निर्वाचित गरेका प्रतिनिधिहरूको समूहलाई संविधान सभा भनिन्छ। त संविधान सभा भनेको जनताको प्रतिनिधिहरू हुन्, यानि कि जनताको इच्छा आकांक्षा अनुसारको संविधान चाहिँ संविधान सभाले बनाउँछ। थ्योरिटिकली भन्दा चाहिँ त्यस्तो हो, प्र्याक्टिकली त के त्यस्तो हुन्छ र होइन? ती नेताहरूले भनेको मानिदिँदा त्यस्तै संविधान बनाइदिँदा कति राम्रो हुन्थ्यो। त संविधान सभाबाट संविधान जारी गर्ने पहिलो राष्ट्र चाहिँ फ्रान्स। सबैभन्दा सुरुमा संविधान सभाबाट संविधान जारी गर्ने राष्ट्र चाहिँ फ्रान्स हो भने संविधान सभाबाट संविधान जारी गर्ने नेपाल चाहिँ 44औं मुलुकमा पर्छ। विक्रम सम्वत 2063 साल माघ 1 गते 63 सालको अन्तरिम संविधान नेपालले जारी गरेको थियो। नेपाल चाहिँ 44औं मुलुक हो। ठिक छ। ल, अब नेपालको संविधानमा हेर्नुहोस्, यहाँ नेपालको टोटल अहिलेसम्म नेपालको इतिहासमा हेर्ने हो भने 7वटा संविधानहरू जारी भएका छन्। मैले सबैको अफिसियल नाम राखिदिएको छु। नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान। टोटल 7वटा संविधान छन्। त 4 सालमा, 7 सालमा, 15 सालमा, 19 सालमा, 47 सालमा, 63 सालमा र अहिलेको 72 सालमा चाहिँ जारी भएको छ। जम्मा टोटल 7वटा संविधान। अब यो 7वटा संविधानमा हेर्नुहुन्छ भने एउटा मात्रै संविधानमा मिति छैन। मिति नभएको संविधान कुन हो त भन्दा सातौं संविधान, जसको नाम के छ? नेपालको संविधान। अन्तिममा मिति छैन, राखिएको छैन। अरूमा सबैमा मिति छ, 4 सालको, 7, 15, 19, 47, 63 सबैको छ। एउटा यो कुरा याद गर्नु। अर्को, यो 7वटा संविधान मध्ये जुन सुरुको संविधान छ, नेपाल सरकार वैधानिक कानुन 2004, यो चाहिँ त्यति बेला नेपालका प्रधानमन्त्री पद्म शमशेर हुँदाखेरि जारी गरिएको थियो। 2004 साल माघ महिनाको 13 गतेलाई जारी गरिएको थियो, 4 साल माघ महिनाको 13 गते। तर यो लागू हुन पाएन, किनकि पद्म शमशेरले यो संविधान जारी गर्न लागि, अब संविधान जारी गरिसकेपछि त के हुन्छ, जनताले अधिकार पाउँछन्। तर राणाहरू के भए, डराए। पद्म शमशेरका आफन्त, पद्म शमशेरका भाइ खास गरिकन मोहन शमशेर बहुत डराए र पद्म शमशेरलाई दबाब दिन थाले। बिचरा पद्म शमशेर भागेर इन्डिया गए, बिरामी भएको बहाना बनाएर भागेर इन्डिया गए, उतैबाट उनले राजीनामा दिए। त्यही भएर यो जारी चाहिँ भएको थियो तर लागू हुन पाएन। 2004 साल माघ महिनाको 13 गते पद्म शमशेरले जारी गरेका थिए, श्री 3 पद्म शमशेरले, र 2005 साल वैशाख 1 गते लागू हुन्छ भनिएको थियो, तर लागू हुन पाएन। सो यो सातवटा संविधान मध्ये एउटा संविधान लागू भएको छैन, बाँकी सबै लागू भएको छ। त्यसैले जुन हाम्रो अहिलेको वर्तमान संविधान छ, यो वर्तमान संविधान भनेको जारी भएका हिसाबले भन्ने हो भने सातौं संविधान हो, तर लागू भएका हिसाबले भन्ने हो भने छैटौं संविधान। जारी भएका हिसाबले सातौं, तर लागू भएका हिसाबले छैटौं। ठिक छ। ल, अब नेपालको संविधानको केही विषयवस्तुहरू हेरौँ। त हेर्नुहोस्, 4 सालको संविधान पद्म शमशेरले जारी गरेका, पद्म शमशेरले। 7 सालको संविधान राजा त्रिभुवनले, 7 सालको नेपालको अन्तरिम शासन विधान 2007 त्रिभुवनले, 15 सालको संविधान र 19 सालको संविधान राजा महेन्द्रले। त नेपालको इतिहासमा सबैभन्दा धेरै संविधान जारी गर्ने व्यक्तिको नाम के रहेछ? राजा महेन्द्र। राजा महेन्द्र एक्लैले दुई दुई पटक संविधान जारी गरेका छन्, दुई दुई पटक। त्यसपछि 47 सालको संविधान राजा वीरेन्द्रले, 63 सालको संविधान संसदले पारित गरेर बनाएको, र 72 सालको जुन अहिले लागू भएको संविधान छ यो चाहिँ राष्ट्रपति, तत्कालीन राष्ट्रपति रामवरण यादवले 2072 साल असोज 3 गते प्रमाणीकरण गरेर लागू भएको। ठिक छ। अब यहाँ हेर्नुहोस्, यसको तिथिमितिहरू हेर्नुहोस्, तिथिमितिहरू। त यो 4 सालको संविधान घोषणा भयो, लागू भएन। 2005 साल वैशाख 1 गतेदेखि लागू हुन्छ भनिएको थियो, लागू भएन। सिमिलरली 7 सालको संविधान 7 साल चैत्र 17 गते घोषणा भयो, चैत 29 गते लागू भयो। 15 सालको संविधान 15 साल फागुन 1 गतेबाट घोषणा भएको र 2016 सालमा असार 16मा, 2016 असार 16मा लागू भएको। जुन अरू संविधान छ, 19 सालको संविधान पुस 1 गते 2019 घोषणा भएको, लागू भएको एउटै मिति। अधिराज्यको संविधान राजा वीरेन्द्रको 47 साल कार्तिक 23 गते, अन्तरिम संविधान 63 साल माघ 1 गते, अहिलेको संविधान 72 असोज 3 गते। अब यो जुन 7वटा संविधान छ, यो 7वटा संविधानमा तपाईँले ध्यान दिएर हेर्नुभयो भने दुईटा संविधान चाहिँ अन्तरिम संविधान छ। हेर्नु है, यस अहिलेसम्मको टोटल 7वटा संविधानमा दुईटा संविधान चाहिँ अन्तरिम छ। अन्तरिमको अर्थ के हुन्छ? अन्तरिमको अर्थ हुन्छ काम चलाऊ। के हुन्छ? काम चलाऊ संविधान। काम चलाउनको लागि मेन मूल संविधान बनाउनको लागि केही आधार त चाहियो, केही बेस त चाहियो। त यदि अगाडिको संविधान नेपालमा छैन भने जुन संविधान बन्छ त्यसलाई भनिन्छ अन्तरिम संविधान, काम चलाउ संविधान। नेपालको इतिहासमा दुईचोटि भएको छ। यो दुईचोटि किन भयो म पछि तपाईँलाई डिस्कस गर्दै बुझाउँला, ठिक छ। अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई म पुरै घटनाक्रम बुझाउँदै जान्छु, ध्यान दिएर सुन्नु होला। विक्रम सम्वत 2004 साल माघ 13 गते 6 भाग 68 धारा र एउटा अनुसूची भएको, 6 भाग 68 धारा र एउटा अनुसूची भएको पहिलो संविधान जारी भयो। नेपाल सरकारको वैधानिक कानुन 2004 पद्म शमशेरले घोषणा गरेका थिए। तर यो लागू हुन पाएन। भनिहाले किन लागू हुन पाएन। यो लागू हुन किन पाएन भने पद्म शमशेर इन्डिया जानु पर्यो र उतैबाट राजीनामा दिनु पर्यो। अनि मोहन शमशेर नेपालको प्रधानमन्त्री भए त मोहन शमशेरले लागू हुन दिएनन्। पछि के भयो, पछि नेपालमा प्रजातन्त्र आयो। 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो। काङ्ग्रेसले सशस्त्र आन्दोलन घोषणा गर्यो अनि राजा त्रिभुवन नेपालबाट भागेर बिहार गएका थिए। अनि उतैबाट क्रान्ति उठ्न थाल्यो र 2007 साल फागुन 7 गते राजा त्रिभुवनले ल अब चाहिँ राणा शासनको अन्त्य भयो र नेपालमा प्रजातन्त्र उदय भयो भनेर उनले घोषणा गरे। 7 सालको संविधान के अरे, अब 7 सालको संविधानको कुरा आउँछ। अब नेपालमा त कुनै संविधान छैन, हेर्नु नेपालमा त कुनै संविधान छैन किनकि 4 सालको संविधान लागू भएको थिएन। अब राजा त्रिभुवनले के गरे भने अब एउटा मेन संविधान त बनाउनु पर्यो, संविधान त बनाउनु छ, देशलाई चाहिएको छ किनकि देशको शासन सन्तुलनको आधार हो संविधान। तर मेन संविधान बनाउनको लागि उनीसँग रिसोर्सेस छैन, कसरी बनाउने त, के गरी बनाउने त, उनीसँग रिसोर्सेस थिएन। त्यही भएर उनले के गरे, अन्तरिम संविधान जारी गरे। 2007 साल चैत्र 17 गते अन्तरिम संविधान, नेपालको अन्तरिम शासन विधान 2007 जारी गरे। किन अन्तरिम? किनकि अगाडिको संविधान थिएन, के को आधारमा बनाउने त, त्यही भएर सुरुमा अन्तरिम बनाउने, त्यही भएर अन्तरिम संविधान बनाए। अन्तरिम बनाएपछि मेन संविधान यिनले बनाउन खोजेका थिए। अब अन्तरिम संविधान बनाए, हेर्नुहोस् है, त्यति बेला यो लोक सेवा आयोगको व्यवस्था गर्ने पनि यही अन्तरिम संविधान हो। अहिले त्यसको विषयमा लास्टमा पछि कुरा गरौँला। अब के भयो भने राजा त्रिभुवनको मृत्यु भयो। के भयो? विक्रम सम्वत म लेखिदिन्छु 2011 फागुन 27 गते राजा त्रिभुवनको मृत्यु भयो। मितिहरू याद गरिराख्नु ल, म यहाँ मितिहरू सबै राखिदिन्छु, घटना र मृत्युहरू राखिदिन्छु। राजा त्रिभुवनको मृत्यु भयो स्विजरल्यान्डको ज्युरिचमा। अब राजा त्रिभुवनको मृत्यु भयो 2011मा, हेर्नुहोस्। अब अन्तरिम संविधान बनाएर उनी मरे, मेन संविधान बनाउँछु भनेका थिए तर बनाउन पाएनन्। पछि राजा त्रिभुवन पछि राजा महेन्द्र देशको राजा बने, राजा महेन्द्र। अब राजा महेन्द्रले के गरे? राजा महेन्द्रले राजा भइसकेपछि एउटा नयाँ संविधान 2015 सालको संविधान बनाए, नेपाल अधिराज्यको संविधान 2015। आफ्नो बुवा राजा त्रिभुवनको 7 सालको अन्तरिम संविधानलाई लत्याएर 15 सालको संविधान बनाए, 10 भाग 77 धारा र 3वटा अनुसूची भएको। यही 2015 सालको संविधानलाई नै नेपालको पूर्ण संविधान भनेर भनियो। संविधान भनेको देशको मूल कानुन हो भनेर पहिलोपल्ट भनिएको थियो यो 15 सालको संविधानमा। संविधान भनेको देशको मूल कानुन। कुन संविधान?
जखनी ओकरा देखै ओकरा परेशान भऽ।
लालुजी, संविधान भनेको देशको मूल कानुन कुन संविधानमा भनिएको थियो भन्दा नेपाल अधिराज्यको संविधान 2015मा भनिएको थियो। त्यति बेला नेपाली भाषालाई राष्ट्रिय भाषा, सिन्जा कर्णालीको चाहिँ जुम्लाको सिन्जा उपत्यकामा हाम्रो नेपाली भाषा उत्पत्ति भएको थियो। नेपाली भाषालाई पहिले खस कुरा अथवा खस भाषा पनि भन्थे। र यो नेपाली भाषालाई नेपालको राष्ट्रिय भाषा यही 15 सालको संविधानले बनायो त्यति बेला। अनि यही 15 सालको संविधानमा चाहिँ जनताले प्रतिनिधिहरू चुन्न पाउने अधिकार दिएको थियो। यो तपाईँले 15 सालको संविधानमा हेर्नुहुन्छ भने दुईटा सभा, महासभा र प्रतिनिधि सभा। महासभामा 36 जना र प्रतिनिधि सभामा 109 जनाको व्यवस्था थियो। त पहिलोपल्ट जनताले भोट गरेर आफ्नो प्रतिनिधिहरू चुन्न पाउने व्यवस्था गरिएको थियो यो 15 सालको संविधानमा। त्यही भएर यो 15 सालको संविधानमा टेकेर नेपालमा पहिलोचोटि निर्वाचन पनि भएको थियो। पहिलोपल्ट टोटल 109 सिटमा चुनाव भएको थियो। टोटल यो प्रतिनिधि सभाको 109 सिटमा चुनाव भयो। यो 109 सिटमध्ये 74 सिट कङ्ग्रेसले जित्यो र विक्रमसम्म 2016 जेठ महिनाको 13 गते नेपालमा पहिलोपल्ट जननिर्वाचित, जनताले निर्वाचित गरेको सरकार बन्यो। बीपी कोइराला प्रधानमन्त्री बने। त्यही भएर नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेको बीपी कोइराला।
यो 15 सालको संविधानमा टेकेरै नेपालमा फर्स्टचोटि चुनाव भयो हेर्नु है। अब यहाँ के लफडा भयो भने हेर्नु, चुनाव भइसकेपछि पार्टीहरू पावरमा आए हेर्नुहोस्, नत्र त्योभन्दा अगाडि पार्टीहरू पावरमा आएका थिएनन्। चुनाव भइसकेपछि पार्टीहरू पावरमा आए। अब सत्ता लोभ लालच हेर्नु है, सत्ता पावरको लागि के हुन थाल्यो, मुठभेड हुन थाल्यो र नेताहरूमा भ्रष्टाचारी भावना निक्लिन थाल्यो। अब राजा महेन्द्रलाई यो कुरा मन परेको थिएन हेर्नु, राजा महेन्द्रलाई यो कुरा मन परेको थिएन। अब 15 सालको संविधानमा कार्यकारिणी अधिकार पुरै उनले लिएका थिए, राजा महेन्द्रले लिएका थिए। त्यही भएर राजा महेन्द्रले के गरिदिए भने उनलाई आफ्नो गल्ती महसुस भयो, यो मैले चुनाव गराएँ, पार्टीहरू आए, पार्टीहरू आएपछि देशमा फेरि उथलपुथल भयो र भ्रष्टाचार बढ्यो भनेर राजा त्रिभुवनले के गरे भने जुन निर्वाचित भएको प्रतिनिधि सभा थियो त्यो प्रतिनिधि सभालाई विघटन गरिदिए आफैले। आफैले बनाएको संविधान, आफैले गराएको चुनाव, उनकै कारणले गर्दाखेरि प्रतिनिधिहरू चुज भएर सरकार बन्यो, तर आफैले विक्रम सम्वत 2017 साल पुस महिनाको 1 गते पहिलोपल्ट निर्वाचित भएको ऐतिहासिक प्रतिनिधि सभालाई राजा महेन्द्रले विघटन गरिदिए। त्यही भएर यसलाई नेपालको इतिहासमा कालो दिन भनेर भनिन्छ। प्रजातन्त्रवादीहरूले यसलाई के भन्छन्? कालो दिन भनेर चिन्छन्। अब यसले पुस 1 गते के गरिदिए? प्रतिनिधि सभा पुरै विघटन गरिदिए। यिनीहरूलाई त्यो नेताहरूको हाउभाउ चालचलन केही मन परेन र राजाले विक्रम सम्वत 2017 साल पुस 22 गतेबाट पञ्चायती व्यवस्थाको सुरुवात गरे। पञ्चायती व्यवस्था यानि कि अब पार्टीहरूलाई पुरै ब्यान्ड, क्या ब्यान्ड, फुल ब्यान्ड, पार्टीहरू देखिनै भएन, त्यति रिस उठेको थियो राजा महेन्द्रलाई। त्यही भएर विक्रम सम्वत 2017 साल पुस 22 गतेबाट पञ्चायती व्यवस्थाको सुरुवात भयो। हेर्नु, निर्दलीय व्यवस्था, दलविहीन व्यवस्था। अब पञ्चायती व्यवस्था त लागू भयो। अब जुन 15 सालको संविधान छ, यो 15 सालको संविधानले त काम गरेन, किनकि यो 15 सालको संविधानले त नेपालमा चुनाव गराएको थियो, नेपालमा दलहरूलाई चाहिँ उठाएको थियो। अब त दलहरूलाई नै ब्यान्ड लगाइसकेपछि 15 सालको संविधान त काम चलेन। त्यही भएर राजा महेन्द्रले के गरे, 19 सालको संविधान लिएर आए 2019 साल पुस 1 गते। त्यही भएर नेपालको इतिहासमा सबैभन्दा कम समयसम्म लागू हुने संविधान कुन हो भन्नु भने 15 सालको संविधान, लगभग 4 वर्ष मात्रै लागू भयो, लगभग 4 वर्ष, सबैभन्दा कम समय लागू भएको। 2019 सालमा राजा महेन्द्रले संविधान लिएर आए, जसलाई पञ्चायती संविधान पनि भनिन्छ। पञ्चायती व्यवस्थाको पृष्ठपोषण गर्नको लागि आएको संविधान, दलविहीन व्यवस्थालाई उठाउन आएको संविधान पनि भनिन्छ। राजनीतिक दलको गतिविधिहरूलाई प्रतिबन्ध लगाउने संविधान 19 सालको संविधान। नेपालमा राष्ट्रिय झन्डाको प्रयोग गरिएको, राष्ट्रिय झन्डाको व्यवस्था गरिएको पहिलो संविधान यही 19 सालको संविधान हो, राष्ट्रिय झन्डाको। नेपालमा पहिलोपल्ट महान्यायाधिवक्ता, महान्यायाधिवक्ता भनेको चिन्नुहुन्छ नि, नेपाल सरकारको कानुनी सल्लाहकार भनेर चिनिन्छ, नेपाल सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ता। त पहिलोपल्ट महान्यायाधिवक्ताको व्यवस्था गर्ने यही 19 सालको संविधान। अब यो संविधान लागू भयो हेर्नु, अब घटनाक्रम बढ्दै गए, पछि गएर विक्रम सम्वत यो संविधान कहिले आयो भन्दा 2019 पुस 1 गते आयो। र पछि गएर विक्रम सम्वत 2028 मङ्सिर पुस माघ, माघको 17 गते राजा महेन्द्रको पनि मृत्यु, चितवनको दियालो बङ्गलामा हार्ट एट्याक भएर राजा महेन्द्रको मृत्यु हुन्छ। राजा महेन्द्रको मृत्यु भइसकेपछि नेपालमा वीरेन्द्र आउँछन्, राजा वीरेन्द्र भन्छन्। अब वीरेन्द्र भन्दाखेरि पनि नेपालमा पञ्चायती व्यवस्था त लागू भइराखेका थिएन, चलिराखेकै थियो।
हैन। के भयो, एकचोटि विक्रम सम्वत 2036 साल जेठ महिनाको 10 गते जनमत सङ्ग्रह घोषणा भयो र विक्रम सम्वत 2037 साल वैशाख महिनाको 20 गते जनमत सङ्ग्रह भएको होला। त राजा वीरेन्द्रको पालामा के भयो भने त्यति बेला एउटा विद्यार्थी आन्दोलन भएको थियो। त्यो आन्दोलन पछि गएर केमा परिणत भयो भने पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा परिणत भइदियो है। अब पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन भइरहेको थियो, नेपालमा राजा वीरेन्द्र थिए। त राजा वीरेन्द्रलाई लाग्यो कि जनतालाई यो पञ्चायती व्यवस्था मन परेको छैन कि, त्यही भएर राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गरिदिए। जनताहरूलाई दुईटा अप्सन राखिदिए, तिमीहरूलाई पञ्चायती व्यवस्था मनपर्छ कि बहुदलीय दल भएको व्यवस्था मनपर्छ, ल भोट गर भनेर पुरै नेपालभरि इलेक्सन आयो, इलेक्सन भयो, जसलाई जनमत सङ्ग्रह भनिन्छ। र यो जनमत सङ्ग्रहमा पञ्चायती व्यवस्थाले नै जित्यो र नेपालमा पञ्चायती व्यवस्था नै लागू भयो। अब हेर्नुहोस्, जब नेपालमा पञ्चायती व्यवस्था लागू भएको थियो त्यो टाइममा नेपालका जो पार्टीहरू थिए उनीहरूलाई त ब्यान्ड लगाइएको थियो। विभिन्न समय समयमा विभिन्न प्रकारका काण्डहरू भए। नेपाल सरकारको आर्मी र त्यति बेलाका पार्टीहरूको बिचको द्वन्द्वहरू, काण्डहरू। राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि राजा महेन्द्रकै पालादेखि विभिन्न चाहिँ यो आन्दोलनहरू, काण्डहरू, हत्या हिंसाहरू, बम काण्डहरू, सुर्जापुर हत्याकाण्ड, त्यस्ता थुप्रै हत्याकाण्डहरू भएका छन्। त्यो नेपालको इतिहासमा तपाईँहरूले पढ्नुहुन्छ। र यस्तै काण्ड हुँदै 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 जाँदाखेरि पछि गएर विक्रम सम्वत 2046 सालमा आन्दोलन भयो। विक्रम सम्वत 2046 फागुन महिनाको 7 गतेदेखि विक्रम सम्वत 2046 चैत महिनाको 26 गतेसम्म नेपालमा पहिलो जनआन्दोलन भयो। पहिलो जनआन्दोलन 46 साल फागुन 7 गतेदेखि 46 साल चैत 26 गतेसम्म। र यो पहिलो जनआन्दोलनले के गर्यो, यो सफल भयो। त्यति बेला राजा वीरेन्द्र थिए। यो पहिलो जनआन्दोलन सफल भइसकेपछि नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य भयो र निर्दलीय व्यवस्था नेपालमा, सरी बहुदलीय व्यवस्था लागू भयो। यो आन्दोलन त्यही भएर भएको थियो। पञ्चायती व्यवस्थालाई हटाउनुपर्छ भनेर पार्टीहरूले गरेको आन्दोलन थियो। एकदम ठुलो आन्दोलनमा यो परिणत भएको थियो। नेपालको पहिलो जनआन्दोलन भनिन्छ। र यो आन्दोलनको सफलता स्वरूप नेपालमा पञ्चायती व्यवस्था सकियो। अब पञ्चायती व्यवस्था सकियो भनेपछि त पञ्चायती संविधानले पनि त काम गरेन। त्यही भएर विक्रम सम्वत 2047 साल कार्तिक महिनाको 23 गते 2047 सालको संविधान राजा वीरेन्द्रले लिएर आए, जसले बहुदलीय व्यवस्थाको के गर्थ्यो, व्याख्या गर्थ्यो। त्यही भएर नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा लामो समयसम्म लागू भएको संविधान भनेको यो 2019 सालको संविधान हो। लगभग लगभग 28 वर्ष लागू भयो। नेपालको इतिहासमा सबैभन्दा धेरै समयसम्म लागू हुने संविधान 19 सालको संविधान। 2047 साल कार्तिक 23 गते राजा वीरेन्द्रले संविधान ल्याए। अब यो संविधान ल्याइसकेपछि यो संविधानलाई चाहिँ विश्वकै एकदम उत्कृष्ट संविधान भनेर भनिन्थ्यो, एक नम्बरको उत्कृष्ट संविधान भनेर भनिन्थ्यो। तर यो संविधान लिएर आएका थिए राजाले। अब के भयो भने यो माओवादीहरू बौलाए। विक्रम सम्वत 2052 को फागुन 1 गतेबाट माओवादी सुरु भए। मतलब माओवादीहरूले सशस्त्र जनयुद्धको घोषणा गरे। किन घोषणा गरे भन्दा हामीलाई यो संविधान चाहिएको छैन, यो राजाले ल्याएको संविधान हो। संविधान भनेको त जनताको मर्म बुझ्ने खालको हुनुपर्छ। त्यही भएर संविधान भनेको जनताका प्रतिनिधिहरूले, मतलब कि संविधान सभाले लिएर आउनुपर्छ, संविधान राजाले लिएर आउने होइन। त्यही भएर यो संविधान हामीलाई मन परेन, नेपालमा संविधान सभाको चुनाव गराऊ र संविधान सभाको चुनाव गराइसकेपछि बल्ल नयाँ संविधान बनाऊ भनेर माओवादीले 2052 साल फागुन महिनाको 1 गते सुरु गर्यो सशस्त्र जनयुद्ध। अब सुरु भयो भनेपछि अब नेपालमा के भइरहेछ स्थिति? राजा वीरेन्द्रको आर्मी र माओवादीहरूबीच विभिन्न ठाउँमा झडप, हत्या, हिंसा, हत्याकाण्ड भइरहेका छन्। यही टाइममा फेरि के भइदियो, लफडा भइदियो। अब समय बित्दै गयो, बिस्तारै गएर विक्रम सम्वत 2058 साल जेठ महिनाको 19 गते राजदरबार हत्याकाण्ड, राजदरबार हत्याकाण्ड 58 साल जेठ महिनाको 19 गते राजा वीरेन्द्र लगायत राजा वीरेन्द्रको परिवारको वंशनाश भयो। आरोप लगाइयो राजा दिपेन्द्रलाई, के अरे युवराज दिपेन्द्र, वीरेन्द्रका छोरा दिपेन्द्रलाई आरोप लगाइयो। लगाउने बेलामा चाहिँ पछि आरोप लगाइएको हुन चाहिँ पछि रिपोर्ट सिपोर्ट आएर होइन, दिपेन्द्रको चाहिँ कोसँग अफेयर छ, राजा वीरेन्द्रले दिएनन् अथवा दिपेन्द्र चाहिँ अलिकति ड्रग एडिक्ट छन् भनेर उनका बडीगार्डहरूले भने रे, त्यस्तो रिपोर्टहरूले देखायो होइन। कसले मारेको हो त्यो तपाईँले मनमा नै थाहा पाउनुभयो होला, मैले पनि मनमा नै थाहा पाएँ होला, स्पष्ट भन्न मिल्दैन किनकि प्रमाण छैन, फेरि पछि मलाई कारवाही होला होइन। तर जे होस् दिपेन्द्रले मारे भनेर प्रतिवेदनहरू आए र दिपेन्द्रलाई राजा पनि बनाइएको थियो। वीरेन्द्र चाहिँ मरि नै हाले, तर दिपेन्द्र चाहिँ अचेत अवस्थामा थिए। उनलाई राजा घोषणा गरियो, तर उनी हिँडुल गर्न के गर्न सक्दैनथे। हेर्नु पछि के भयो भने दिपेन्द्रले आफूले आफूलाई गोली हानेछन्, हेर्नु सुसाइड गरेर। सुसाइड पनि बडो अचम्मको सुसाइड भयो। दिपेन्द्र थिए राइट ह्यान्ड, उनको देब्रे कन्सर्टमा गोली लागेको छ। अब कोही मान्छेले यसरी घुमाएर हान्छ त सुसाइड गर्दाखेरि भन्नु त ल होइन, तर पनि उनलाई नै आरोप लगाइएको थियो। पछि बुवाहरूलाई मारे भनेर आफैले सुसाइड गर्यो भनेर भनिदिए। जेठ 19 गते राजदरबार हत्याकाण्ड भयो। पछि जेठ 22 गते राजा दिपेन्द्रलाई मृत घोषणा गरियो। दिपेन्द्र पनि मरे, दिपेन्द्रलाई राजा बनाइएको थियो। 2 दिनको लागि, 3 दिनको लागि राजा बने। त्यसपछि दिपेन्द्र पनि मरिहाले र विक्रम सम्वत 2058 साल जेठ 22 गते नेपालको राजा भए राजा ज्ञानेन्द्र। हेर्नुहोस् अब स्थिति कस्तो छ नेपालमा, माओवादीसँगको युद्ध चलिराखेकै छ। दरबार हत्याकाण्डको अहिले पनि तपाईँले गाउँठाउँमा जानुभयो भने यसो पिपल बोट छारी गाउँमा जानुभयो भने बुढाबुढीहरू कुरा गरिराखेका हुन्छन्, राजा वीरेन्द्र यस्ता थिए उस्ता थिए, पड्केले मारो ओरो के के भनेर। त त्यतिखेरको समयमा कस्तो थियो होला, राजाको हत्या भएको थियो त्यतिखेरको टाइममा, त्यस्तो सिचुएसन थियो नेपालको। अब यहाँ राजा ज्ञानेन्द्रले एउटा यस्तो गल्ती गर्छन्, एउटा यस्तो गल्ती गर्छन् जुन गल्तीको कारणले गर्दाखेरि शाह वंश नै सखाप हुन्छ, मतलब कि राजा नै हट्छन्। अब राजा ज्ञानेन्द्रले के गरिदिन्छन्, आफ्नै पिताजी राजा महेन्द्रको पथमा हिँड्ने प्रयास गर्छन्। राजा महेन्द्रले के गरेका थिए, 17 साल पुस 1 गते पुरै प्रतिनिधि सभालाई ब्यान्ड गरिदिएका थिए। त यिनले पनि के गरे भने विक्रम सम्वत 2061 साल माघ 19 गते प्रतिनिधि सभा विघटन, प्रतिनिधि सभा यिनले के गरिदिए, विघटन गरे। ल त नेपालको इतिहासमा दोस्रोचोटि प्रतिनिधि सभा विघटन यहाँ भयो 61 साल माघ 19 गते। अब प्रतिनिधि सभा विघटन भयो। अब प्रतिनिधि सभामा त त्यही पार्टीका मान्छेहरू हुन्थे, त पार्टीका मान्छेहरू पनि रिसायो। अब हेर्नुहोस् राजासँग रिसायो, एक त माओवादीसँग चलिराखेको थियो फाइट, अर्को दरबार हत्याकाण्डको कुरा केही सिलाएकै थिएन, अर्को यता राजा ज्ञानेन्द्रले गल्ती के गरे, प्रतिनिधि सभा विघटन गरे। अब के चाहियो होइन त त्यति बेलाका तत्कालीन 7वटा दलहरू मिले र 7वटा दलहरू मिलेर युद्ध गरिरहेको माओवादीसँग गएर दिल्लीमा गएर 12 बुँदे सम्झौता गरे। दिल्लीमा गएर सम्झौता भयो र त्यो सम्झौता अनुरूप विक्रम सम्वत 2062 साल चैत महिनाको 24 गतेदेखि 2063 साल वैशाख महिनाको 11 गतेसम्म 19 दिने दोस्रो जनआन्दोलनको सुरुवात भयो। पार्टीहरूले मिलेर लगा मान्छे उठाएर अब दोस्रो जनआन्दोलन गरे 62 साल चैत्र 24 गतेदेखि 63 साल वैशाख 11 गतेसम्म। पछि बाध्य भएर 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले के गरे, ल नेपालमा यो चाहिँ जुन विघटन गरिएको थियो प्रतिनिधि सभा, त्यो अब विघटन भएन, त्यो फेरि पुनर्स्थापना भयो भनेर घोषणा गरिदिएको थिए। त्यही भएर लोकतन्त्र पुनर्बहाली भएको दिन भनेर यसलाई लोकतन्त्र दिवस भनेर मनाइन्छ वैशाख 11 गते हरेक वर्ष। त जुन विघटन भएको प्रतिनिधि सभा थियो त्यो फेरि पुनर्स्थापना भयो। 63 साल वैशाख 11 गते पुनर्स्थापना भयो। अब वैशाख 11 गते यो स्थापना भइसकेपछि विक्रम सम्वत 2063 साल जेठ महिनाको 4 गते गजबको कुरा भयो। त्यो पुनर्स्थापित भएको प्रतिनिधि सभाले एउटा घोषणापत्र निकाल्यो, ऐतिहासिक घोषणापत्र, जसलाई नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। नेपालको म्याग्ना कार्टा। यो नेपालको म्याग्ना कार्टा, यो ऐतिहासिक घोषणापत्रले के गर्यो भने औपचारिक रूपमा राजाका सम्पूर्ण अधिकारहरूलाई कटौती गरेर जनताको प्रतिनिधिहरू अथवा संसदमा पुर्याए। जस्तो त्यति बेला रोयल भनिन्थ्यो, रोयल भन्ने शब्द हटाइयो, रोयल नेपाल आर्मी भनिन्थ्यो, रोयल भन्ने शब्द हटाइयो, his majesty भनिन्थ्यो, त्यसलाई हटाइयो, गभर्मेन्ट अफ नेपाल भन्न थालियो। राजाका सम्पूर्ण सम्पत्तिमा कर लगाउन थालियो। मतलब कि राजाको काम तमाम भयो क्या 63 साल जेठ 4 गते। अब पुरै कम्प्लिट रूपमा काम तमाम त भइसकेको थिएन, त्यो दस्तावेज आएर कागजमा चाहिँ काम तमाम भइसकेको थियो। अनि त्यसपछि 2063 साल मङ्सिर महिनाको 5 गते के भइदियो त भन्दाखेरि शान्ति सम्झौता, शान्ति सम्झौता भयो। त्यति बेला युद्ध गरिरहेको थियो माओवादी, त्यति बेला नेपालका प्रधानमन्त्री थिए गिरिजा बाबु। तत्कालीन नेपाल सरकार मतलब गिरिजा बाबु र युद्धरत नेपाल नेकपा माओवादी बीच चाहिँ बृहत शान्ति सम्झौता भयो। र यही 2063 साल मङ्सिर 2 गते, फेरि मङ्सिर 5 गते 10 वर्षे जनयुद्ध चाहिँ समाप्त भएको घोषणा गर्यो माओवादीले। 10 वर्ष जनयुद्ध के भयो, समाप्त भयो। त माओवादीले चाहेको कुरा पनि भयो, हेर्नुहोस्, राजा पनि हटे होइन। अब माओवादीले के चाहेको थियो खासमा? अब माओवादी खुला राजनीतिमा छिरो, हेर्नु है, माओवादीले चाहेको के थियो? युद्ध किन सुरु गरेको थियो? 47 सालको संविधान मन परेन, राजा वीरेन्द्रले बनाएको, जनताले बनाएको संविधान चाहियो भनेर त युद्ध गरेको थियो। अब नेपालमा संविधान चाहियो, हेर्नु, संविधान त चाहियो। अब संविधान बनाउनु त बनाउने, के को आधारमा बनाउने? किनकि प्रचण्डले के गरेका थिए त्यति बेला, माओवादीले के गरेको थियो? 47 सालको संविधान त त्यागेको थियो, त्यही भएर त त्यत्रो युद्ध भयो। त्यही भएर नेपालमा नयाँ संविधान बनाउनुपर्छ। तर संविधान बनाउनुको लागि सुरुमा संविधान सभाको चुनाव हुनु पर्यो। संविधान सभाको चुनाव पनि संविधान अनुरूप नै हुनुपर्छ। अब संविधानै छैन त कसरी संविधान सभा बनाउनु? अनि संविधान सभा नै बनेन भने मूल संविधान कसरी बन्छ? त्यस कारणले गर्दाखेरि त्यति बेलाका दलहरू मिले, त्यति बेलाका दलहरू मिले र उनीहरूले विक्रम सम्वत 2063 साल माघ महिनाको 1 गते अन्तरिम संविधान जारी गरे। यो अन्तरिम संविधान किन जारी गरेको? संविधान सभा बनाउनको लागि, संविधान बनाउनको लागि होइन, संविधान सभाको चुनाव गराउनको लागि अन्तरिम संविधान बनाएका थिए। र यही 63 सालको अन्तरिम संविधानमा टेकेर यही संविधानमा के लेखिएको थियो? नेपालमा व्यवस्थापिका एउटा सदनको हुन्छ, जसलाई प्रतिनिधि सभा भनिन्छ, जसमा 601 जना सभासदहरू हुन्छन्, 240 जना प्रत्यक्षबाट, 335 जना समानुपातिकबाट र 26 जना चाहिँ नेपाल सरकारको मन्त्री परिषदले मनोनित गर्ने भनेर 601 जना सभासदको व्यवस्था गरेको थियो यो 63 सालको अन्तरिम संविधानले। यो चाहिँ पहिलोपल्ट त्यति बेला पार्टीका मान्छेहरूले मिलेर, त्यति बेलाको संसदले मिलेर ल्याएको संविधान थियो। त्यति बेलाको जुन संसद थियो त्यो संसदले लिएर आएको संविधान थियो। अब नेपालमा के भयो भने संविधान सभाको चुनाव भयो।
किनकि नेपालमा मेन संविधान त बनेकै छैन, यो त अन्तरिम संविधान हो। मेन संविधान बनाउनको लागि पहिला संविधान सभा चाहियो। त्यही भएर विक्रम सम्वत 2064 साल चैत्र महिनाको 28 गते नेपालमा पहिलोपल्ट संविधान सभाको चुनाव भयो। किन? संविधान बनाउनको लागि चुनाव। र यही संविधान, यो जुन निर्वाचित भएको संविधान सभा थियो, यिनीहरूको पहिलोचोटि बैठक बसेको थियो 2065 साल जेठ 15 गते। र यही 2065 साल जेठ 15 गते यो पहिलो संविधान सभाको बैठकले के निर्णय गर्यो भने नेपाललाई गणतन्त्रात्मक मुलुक भनेर घोषणा गर्यो। तत्कालीन संविधान सभाका सबैभन्दा जेठा मान्छे काङ्ग्रेसका समानुपातिकबाट मनोनित भएका कुलबहादुर गुरुङले नेपाललाई चाहिँ गणतन्त्रात्मक मुलुक भनेर घोषणा गरे। त्यही भएर विक्रम सम्वत 2065 साल जेठ 15 गते हाम्रो नेपालमा गणतन्त्र दिवस मनाइन्छ। नेपालमा गणतन्त्र आइसकेपछि अनि राजाले पनि नारायण दरबार छोडेर हिँडे। अब यो संविधान सभाले के भनेको थियो भने हामी 2 वर्षभित्र संविधान लिएर आउँछौँ भनेर भनेको थियो, 2 वर्षभित्र। तर के का 2 वर्ष, 3 वर्ष भइसक्यो ल्याएको छैन, 4 वर्ष भइसक्यो ल्याएको छैन। अब जनतालाई त रिस उठ्छ, यिनीहरूले संविधान किन नल्याएका? अब त्यहाँ बसेपछि संसद भएपछि भत्ता खान पाइन्छ, जागिर हो नि त, भ्रष्टाचार गर्न पाइन्छ। त 2 वर्षभित्र ल्याउँछु भनेको 4 वर्ष भइसक्यो ल्याएको छैनन्। यिनीहरूले 63 सालको संविधानलाई 12-12 चोटि संशोधन गरे। हेर्नुहोस्, नेपालको इतिहासमा सबैभन्दा धेरै संशोधन भएको संविधान नै 63 सालको अन्तरिम संविधान हो। त यत्रो पल्ट संशोधन हुँदाखेरि पनि नयाँ संविधान यिनीहरूले ल्याउन सकेनन्। त्यही भएर बाबुराम भट्टराईको पालामा विक्रम सम्वत 2079 साल जेठ, सरी 69 साल जेठ महिनाको 14 गते पहिलोपल्ट निर्वाचित भएको ऐतिहासिक संविधान सभा विघटन भयो। बाबुराम भट्टराईले विघटन गरिदिए, ल जा त तिमीहरू संविधान नल्याउने भत्ता खाएर बस्ने भनेर। त्यसपछि अनि अलिक बाबुराम भट्टराईको विरुद्धमा धेरै ठुला कामहरू भए। पछि खिलराज रेग्मी, सर्वोच्चको प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री के अरे बनाइएको थियो त्यो टाइममा। अब नेपालमा संविधान त चाहिएको छ, अब के गर्ने? फेरि संविधान सभाको चुनाव त गराउनु पर्यो। फेरि हाम्रो नेपालमा संविधान सभाको चुनाव हुन्छ विक्रम सम्वत 2070 साल मङ्सिर महिनाको 4 गते दोस्रो संविधान सभाको चुनाव। अब यिनीहरूले पनि के भन्छन्, यिनीहरूको चुनाव भयो, यिनीहरूले के भने हामी 1 वर्षभित्र संविधान लिएर आउँछौँ भने यिनीहरूले 1 वर्ष के 2 वर्ष हुन लागिसक्यो, यिनीहरूले संविधान लिएर आउँदैनन् बा, संविधान लिएर आएनन्। अनि फेरि उइतालो भनेर नेपाल सरकारले के भन्यो भने अब हामी प्रक्रियाबाट अघि बढ्छौँ भनौँ, प्रक्रियाबाट अघि बढ्छौँ भनेको विघटन गरिदिन्छौँ भनौँ। के विघटन गर्छौँ भनिदिएको थियो त्यो त्यहाँ व्यवस्थापिकामा टिभीमा पनि तपाईँले हेर्नु होला समाचारहरू, कुर्सी तोडफोड, माइक तोडफोड, रेस्लिङ परेको थियो। कसैको नाक भाँचियो, कसैको दाँत फुस्कियो, कसैको खुट्टा भाँचियो, कसैको हात भाँचियो, कसैको टाउको फुट्यो, कुर्सी फोडियो, रोस्टम फोडियो, माइक साइक सब फोडियो, कुटाकुटै भएको थियो पुरै, त्यस्तो भएको थियो। त्यही भएर नेपाल सरकारले चाहिँ ल ठिकै छ, तिमीहरू कुकुर बिरालो जस्तो झगडा नगर, विघटन गर्दिनँ भन्यो। त्यसपछि के भयो? त्यसपछि नेपालका चारवटा दलहरू मिले, चारवटा दलहरू मिले र चारवटा दलहरू माओवादी केन्द्र, एमाले, कङ्ग्रेस र मधेस जनअधिकार फोरम लोकतान्त्रिक, यो चारवटा दलबीच 16 बुँदे सम्झौता भयो। र यही सम्झौता अनुरूप त्यति बेला संविधान बनाउनको लागि भनेर एउटा समिति बनाइयो, जसलाई मस्यौदाकार समिति भनिन्छ। कृष्ण प्रसाद सिटौलाको अध्यक्षतामा बनाइएको थियो। कृष्ण प्रसाद सिटौलाको अध्यक्षतामा बनाइयो मस्यौदाकार समिति र पछि यसले संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते जारी गर्यो। 2072 साल असोज महिनाको 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले जारी गर्यो, नेपालको संविधान आयो, सातौं संविधान, जसमा 5 भाग, 308 धारा र 9वटा अनुसूचीहरू छन्। ठिक छ। ल, यो 72 सालको संविधानको कुरो भोलि गरौँला, आज नगरौँ। 72 सालको संविधानको कुरो भोलि गरौँला। अब भाग 1 देखि भाग 5 को कुरा हामीले पढ्नुपर्नेछ। यो 72 सालको संविधानमा पनि आउनको लागि पनि कतिजनाले भोट गरेका थिए, कति पक्षमा मतदान भयो भनेर सोधेको छ क्वेसन। त्यो भोलि म तपाईँलाई अलिक डिटेलली एक्सप्लेन गरौँला। अब यहाँ अर्को एउटा कुरा याद गर्नु पर्यो तपाईँहरूले, संवैधानिक अङ्गहरू। संवैधानिक अङ्गहरू तपाईँलाई लोकसेवाले सोधेको छ, महान्यायाधिवक्ताको व्यवस्था सबैभन्दा सुरुमा कुन संविधानमा गरिएको थियो भनेर सोधेको छ। कुन संविधानमा? 19 सालको संविधानमा। लोक सेवा आयोगको व्यवस्था सबैभन्दा सुरुमा कुन संविधानमा गरेको छ? 7 सालको संविधानमा। निर्वाचन आयोगको व्यवस्था सबैभन्दा सुरुमा कुन संविधानमा? 7 सालको संविधानमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था कहाँ? 19 सालको संविधानमा पहिलोपल्ट। राष्ट्र मानव अधिकार आयोगको व्यवस्था 63 सालको संविधानमा पहिलोपल्ट। यो पहिलोपल्ट याद गरिरहनु। अब जुन अहिलेको संविधान छ 72 सालको संविधान, यो 72 सालको संविधान अनुरूप हाम्रो नेपालमा 13वटा संवैधानिक निकायहरू छन्। कतिवटा? टोटल 13वटा छन्। वर्तमान संविधान अनुरूप नेपालमा कतिवटा संवैधानिक अङ्गहरूको व्यवस्था गरेको छ? 13वटा। के के? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। यो अहिलेको संविधानले के गरेको छ भने समानुपातिक सिद्धान्तलाई अनुसरण गरेको छ। अनुसरण भनेको के हो? समानुपातिक सिद्धान्त भनेको कस्तो त भन्दा नेपालमा पिछडिएका वर्गहरूलाई समेट्ने। जस्तो नेपालमा कोटा सिस्टम छ नि, कोटा सिस्टम भनेको के हो? नेपालमा आर्थिक रूपमा, सामाजिक रूपमा पिछडिएका वर्गहरू, थारू, मुस्लिम, दलित, अपाङ्ग, अल्पसङ्ख्यक, यिनीहरूलाई चाहिँ देशको निर्णायक अङ्गहरूमा पुर्याउने व्यवस्थालाई नै हामी के भन्छौँ? समानुपातिक समावेशीकरणको सिद्धान्त भन्छौँ। यो समानुपातिक समावेशीकरणको सिद्धान्तलाई कार्यान्वयन गर्ने चाहिँ 72 सालको संविधान हो। यो कुराको यो मुद्दा उठाउने चाहिँ 63 सालको संविधानले उठाएको थियो मुद्दा, कार्यान्वयन चाहिँ गरेन, तर 72 सालको संविधानले चाहिँ कार्यान्वयन गर्यो। त्यही भएर अहिले जहाँ पनि जानुभयो भने लोकसेवा आयोगमा तपाईँ एक्जाम जानुभयो भने कोटा सिस्टम हुन्छ, महिला यति, दलित यति, यो यति, अपाङ्ग यति, अल्पसङ्ख्यक यति, उति भनेर 72 सालको संविधानले गर्दाखेरि आएको हो कोटा सिस्टम। ठिक छ। यी कुराहरू चाहिँ तपाईँहरूले यसो थाहा पाइराख्नु। अब यदि संशोधनको कुरा गर्नुहुन्छ भने हाम्रो संशोधनहरू हेर्नुहोस्। 7 सालको संविधान 6 पटक संशोधन भयो, 19 सालको संविधान 3 पटक संशोधन भयो, 19 सालको। 63 सालको संविधान 12 पटक भयो। यो नेपालको अहिलेको संविधान 2 पटक भएको छ। अरू संविधानहरू संशोधन भएको छैनन्। अब 4 सालको त के कुरा गर्नु, लागू नै भएन, संशोधन हुने कुरै भएन। 7 सालको संविधान 6 पटक, 19 सालको संविधान 3 पटक र 63 सालको संविधान 12 पल्ट भएको छ। र नेपालको जुन अहिलेको संविधान छ यो दुईचोटि संशोधन भएको छ। हो, यो चाहिँ डिटेलली पढ्नुपर्छ, कुन कुन धारामा संशोधन भयो, कहिले भयो, त्यो चाहिँ पढ्नुपर्छ। त्यो हामी पढ्छौँ पछि। ल, तब आजलाई मैले गरेँ यति नै। ठिक, भोलि हामी 72 सालको संविधानबाट सुरु गर्छौँ। भाग 1 देखि भाग 5 को कुराहरू पढ्नुपर्ने छ।